हेलो एभ्रिवन, ल आज हामी इन्डोप्लाज्मिक रेटिकुलमको बारेमा हामीले बुझ्छौँ है त। इन्डोप्लाज्मिक रेटिकुलम जुन कि सिङ्गल मेम्ब्रेन बाउन्ड अर्गेनल हो है त, सेल बायोलोजी च्याप्टरको है त। अब हामी स्टार्ट गरौँ इन्डोप्लाज्मिक रेटिकुलम। अब रेटिकुलम वर्डबाट नै यहाँ के हामीले बुझ्न सक्छौँ भन्दा रेटिकुलम भनेको नेटवर्क, के रेटिकुलम भनेको के त नेटवर्क। अब यो पनि इन्डोप्लाज्मिक रेटिकुलम पनि बुझ्नुभन्दा अगाडि हामीले एउटा जस्ट वान कन्सेप्ट इम्पोर्टेन्ट नै जुन कि छ त्यो हामीले बुझौँ। यो न्युक्लियस हो तिम्रो, के हो त न्युक्लियस, मैले एनले डिनोट गरेँ होइन मानौँ। अब nucleus double membrane bound organelle हो। इफ न्युक्लियसको भिडियोज हेरेको छैनौ भने होइन, भने मैले आई बटनमा लिङ्क हालिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्छु है त। न्युक्लियस फेरि कन्टिन्यू हुन्छ केमा त, न्युक्लियसको आउटर मेम्ब्रेनबाट सुरु हुन्छ के त इआर, ठिक छ। अनि इआरबाट, ठिक छ, त्यहाँबाट जुन अब भेसाइकल्सहरू जान्छ होइन, त्यहाँबाट के त भेसाइकल्सहरू चाहिँ जान्छ, यो भनेको भेसिकल्सहरू हो। अब जुनमा प्रोटिन हुन्छ अनि ब्यागको फर्ममा जान्छ होइन, भनेको प्रोटिन हुन्छ कुनैमा, कुनैमा लिपिड हुन सक्छ होइन, भनेको त्यो जान्छ गल्जीमा, ठिक छ। अनि फेरि गल्जीपछि फेरि इन्जाइम हुन्छ लाइजोजोम होइन, अनि जुनमा वेस्ट मेटेरियल हुन्छ नि त्यो भेक्युलको फर्ममा होइन एक्जिस्ट हुन्छ, चाहिँ बाहिर जान्छ होइन। भनेको हेर इआर तिम्रो के भयो त नम्बर 1 भनेको इआर भयो, त्यसपछि के भइरहेछ त तिम्रो एक भनेको इआर भयो, त्यसपछि तिम्रो 2 भनेको गल्जी भयो, 3 भनेको लाइजोजम भयो र 4 भनेको भेक्युल भयो। हो त यो 1 2 3 4 यो एक अर्कामा कोअर्डिनेटर हुन्छ यिनीहरूको काम के। यहाँबाट इआरबाट सुरु भयो नि, भनेको हुँदा हुँदै तिम्रो गएर सक्छ कहाँ त भेक्युल्समा है त। यसरी एउटा फ्लोमा जान्छ। यो भनेको चार्टै जति पनि यहाँ आज पढ्छौँ नि त्यो भनेको इन्डोप्लाज्मिक रेटिकुलम भनेको सिङ्गल मेम्ब्रेन बाउन्ड अर्गेनल हुन्छ भने हामीलाई बुझ्नुपर्ने हुन्छ। अनि यसलाई यो कन्सेप्ट जुन छ नि यसलाई endomembranous space sorry endomembranous system भनेर भन्छ होइन यो कन्सेप्टलाई है त। यो बुझ्नुपर्छ, यो बुझेको छैनौ केही छैन, लिभ that होइन। अब हामी यहाँबाट सुरु गरौँ। न्युक्लियस तिमीलाई इफ हेरेको छैनौ भने न्युक्लियस पनि हेर्न सक्छौ, जुन कि डबल मेम्ब्रेन बाउन्ड अर्गेनल हो, मैले आई बटनमा लिङ्क हालिदिइहाल्छु है त। अब हेर न्युक्लियस भनेको न्युक्लियसबाट फेरि कन्टिन्यू हुन्छ के त इआर, अनि इआर चाहिँ कन्टिन्यू हुन्छ है त। अब इआर कन्टिन्यू भयो भने यो जुन स्ट्रक्चर देखिरहेछौ नि यो स्ट्रक्चरलाई सिस्टर्नी भनेर भन्छ। के त यो स्ट्रक्चरलाई सिस्टर्नी भनेर भन्छ होइन, सिस्टर्नी भनेर भन्छ। अब हेर, अब यसमा के हुन्छ भन्दा अनि यो के हो त outer membrane of के त न्युक्लियस, न्युक्लियसको आउटर मेम्ब्रेन चाहिँ हो न्युक्लियस है त, ठिक छ। अब यहाँबाट सिस्टर्नी जस्तो यो स्ट्रक्चरलाई सिस्टर्नी भन्छ। सिस्टर्नीमा अब यो भनेको राइबोजम्स हो, यो के हो त राइबोजम्स, जुन कि डट लाइक स्ट्रक्चर देखिरहेछौ नि राइबोजम्स हो। त राइबोजम्स जुन इआरमा प्रेजेन्ट हुन्छ नि, जसलाई अब यो रफ जस्तो स्ट्रक्चर देखिरहेको छैन यहाँ हेर अनि यो हेर त रफ जस्तो यो देखिरहेछ, यो स्मुथ देखिरहेछ भने यसलाई आरइआर भनेर भन्छ होइन, अनि यसलाई एसइआर भनेर भन्छ। हामीले यसको बारेमा डिटेली नै आज इन्डोप्लाज्मिक रेटिकुलमको बारेमा डिटेली नै पढ्छौँ। इफ तिमीहरूलाई केही आउँदैन नि भने तिमीहरूले बुझिहाल्छौ, म यति च्यालेन्ज गर्छु है त। अब अनि त्यसपछि यहाँ हेर, यहाँ भनेको तिम्रो योलाई के हो त, यो भनेको ट्युब्युल्स हो, यो भनेको के हो त ट्युब्युल्स हो। त्यसपछि अब यो जुन स्पेस देखिरहेछौ नि यो भनेको ल्युमेन हो, भनेको ल्युमेनको भित्रको स्पेस केले, अब हेर सिस्टर्नीले के गरेछ त घेरेछ नि, भनेको सिस्टर्नी यसको मेम्ब्रेन भयो नि त ल्युमेनको होइन, भनेको यसलाई भित्रको जुन स्ट्रक्चर छ नि भनेको यो जुन भित्रको स्ट्रक्चर मैले यहाँ लेबलिङ गरेछु होइन, भनेको यसले के भन्छ त यसलाई ल्युमिनल कम्पार्टमेन्ट, ठिक छ। अनि फेरि बाहिरको स्ट्रक्चर पनि यो देखिरहेछौ यहाँ इआरले, यो पनि सिस्टर्नीले नै होइन हेरेछ होइन, भनेको यसलाई के त एक्स्ट्रा किनभने ल्युमेनको बाहिर छ नि त होइन, भनेको एक्स्ट्रा ल्युमिनल कम्पार्टमेन्ट, ठिक छ, यति भयो होइन। अनि यहाँबाट के आउँछ त भेसिकल्स आउँछ, जुन कि फर्दर गल्जीमा जान्छ, गल्जी पनि हामीले पढ्छौँ। अनि गल्जीमा प्याकेजिङ हुन्छ होइन तिनीहरूको, त्यसपछि त्यहाँबाट जुनमा इन्जाइम हुन्छ अब लाइजोजममा जान्छ होइन, जुनमा हुँदैन वेस्ट प्रोडक्ट हुन्छ त्यो भ्याक्युलको थ्रु बाहिर निस्कन्छ है त। अब यति त बुझ्यौँ नि होइन। अब हामी अल्ट्रा स्ट्रक्चरको बारेमा हामी बुझ्छौँ है त। अल्ट्रा स्ट्रक्चर यसको के हुन्छ भन्दा एउटा हुन्छ सिस्टर्नी, ठिक छ, अर्को भनेको ट्युब्युल्स र अर्को भनेको भेसाइकल्स, के त भेसाइकल्स, ठिक छ।
अब हेर तिम्रो सिस्टर्नीमा पनि नि, सिस्टर्नीमा पनि अब सिस्टर्नीमा के छ त? सिस्टर्नीमा राइबोसोम्स प्रेजेन्ट छ होइन, सिस्टर्नीमा राइबोसोम्स प्रेजेन्ट छ भनेको राइबोसोम प्रेजेन्ट होइन, त्यो पनि कुन त? एटिएस, किनभने यो युक्यारियोटिक हो। युक्यारियोटमा राइबोसोम्स को बारेमा पनि मैले भिडियो बनाएको छु होइन, त्यो गएर हेर्न सक्छु होइन, मैले आई बटनमा लिङ्क हालिदिइहाल्छु। अनि यो भनेको युक्यारियोट्समा तिम्रो एटिएस इफ हेर्दैनौ भने पनि म अहिले भनिदिइरहेको छु है त सर्टकटमा। एटिएस भनेको युक्यारियोटिकमा तिम्रो राइबोसोम्स पाउँछ भने 70S तिम्रो प्रोक्यारियोट्समा पाउँछ, तर फेरि युक्यारियोट्सको पनि माइटोकन्ड्रिया र क्लोरोप्लास्टमा पनि तिम्रो 70S नै पाउँछ भनेको त्यो छोड अहिले यति बुझ कि युक्यारियोट्समा तिम्रो एटिएस पाउँछ र प्रोक्यारियोट्समा चाहिँ 70S को राइबोसोम्स पाउँछ, यति बुझ्दा भइगयो, अरू केही बुझ्न पर्दैन के। अनि यो के हो त? यसको मेन काम के हो त? प्रोटिन सिन्थेसिस, ठिक छ, प्रोटिन सिन्थेसिस, ठिक छ, प्रोटिन सिन्थेसिस। अनि त्यसपछि हेर तिम्रो यो जुन सिस्टर्नी छ नि, मानौ यहाँ मैले बनाएँ होइन सिस्टर्नी हो त, यो सिस्टर्नीमा पनि जुन राइबोसोम्स छ यो दुईवटा युनिट्सको हुन्छ, त्यही भएर मैले भनेको के कि तिमीले राइबोसोम्स को भिडियोज गएर हेरिहाल के। अब यसमा पनि दुईवटा हुन्छ, एउटा स्मलर र अर्को भनेको लार्जर सब युनिट, ठिक छ। अब स्मलर, यो भनेको स्मलर भयो र यो भनेको के त? यो भनेको लार्जर सब युनिट, यो भनेको स्मलर भयो, स्मलर, र यो भनेको लार्जर सब युनिट्स, ठिक छ। अब जुन बाइन्ड गर्छ नि सिस्टर्नीमा त्यो भनेको लार्जर सब युनिट्सले गर्छ है त। अनि यो जुन बाइन्ड गर्ने प्रोटिन हुन्छ नि, जसलाई के त बाइन्ड गर्ने प्रोटिनलाई के त राइबोफोरिन, राइबोफोरिन प्रोटिन भन्छ, जसले अब यो भनेको ग्लाइको प्रोटिन हो, के त ग्लाइको प्रोटिन चाहिँ हो, यसलाई भन्छ है त। किन ठिक छ, यति बुझ्यो। यो भनेको 40S हो यो स्ट्रक्चर, यो भनेको 60S हो होइन, यति त बुझिसक्यो। यो सिस्टर्नी हो, सिस्टर्नी, ठिक छ, यति बुझेछौ मैले आशा गर्छु भन्ने होइन। राइबोफोरिन, अब राइबोफोरिनले केमा हेल्प गरिरहेछ त? हेल्प्स इन के त? Helps in attaching ribosomes, राइबोसोम्सलाई attach गराइरहेछ केलाई त, केमा त? सिस्टर्नीबाट, ठिक छ। त्यसपछि आयो हाम्रो, अब हामी पढ्छौँ ट्युब्युल्स। ट्युब्युल्समा के छ त? यहाँ हेर, यहाँ ट्युब्युल्स तिमीहरूले हेरिरहेछौ होइन, भने ट्युब्युल्समा के फिगर मोस्ट इम्पोर्टेन्ट के, फिगर बुझेको छैनौ भने केही बुझ्दैनौ। फिगरलाई सबभन्दा पहिला बायोलोजीमा फिगरलाई बुझ्ने कोसिस गर। फिगर बुझिसकेपछि अनि फिगरमा जे जे छ त्यसैलाई एक्सप्लेन गर्ने हो नि त। मैले पटक पटक भन्छु के फिगरलाई सकेसम्म बुझ्ने कोसिस गर, अनि फिगरलाई बुझ्यो भने त आफूले एक्सप्लेन गर्ने सकिहाल्छ नि। भनेको अब हेर यहाँ के त राइबोसोम्स प्रेजेन्ट छ त छैन नि होइन, यो त स्मुथ छ होइन, भनेको राइबोसोम्स भनेको प्रेजेन्ट छैन, नो राइबोसोम्स भनेर भन्न सक्छौँ, ठिक छ। अर्को भनेको तिम्रो लिपिड एन्ड यो स्टेरोल सिन्थेसिस गर्छ, ठिक छ, स्टेरोल सिन्थेसिस, ठिक छ। र अर्को एउटा लास्टको के हुन्छ त? भेसिकल्स। भेसिकल्समा पनि राइबोसोम्स हुँदैन है त, राइबोसोम्स हुँदैन। यो के हो त? यो भेसिकल्स भनेको के हो त? यो पहिला हामीले बुझ्नुपर्ने हुन्छ। यहाँ मैले पेन्सिलले लेखिदिइहाल्छु है त, the material है, the material important मैले पोइन्ट भनिदिइरहेको छु। यो इफ बुझेछौ नि भने अरू केही जान्न कहीँ जानै पर्दैन के, यो आफूलाई अब बुझेर एक्सप्लेन गर्ने हो कि आफ्नो हिसाबले। तिमीहरूले क्वेसनको माथि नै लेखिदिएको हुन्छ कि आफ्नो हिसाबले जस्तो तिमीले बुझेछौ नि त्यस्तो आफूले एक्सप्रेस गर कि एन्सर लेख्ने बेला है त। त्यो चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजी एनी कुनै पनि सब्जेक्ट होस् के त त्यसलाई गर्नुपर्ने हुन्छ, ठिक छ। त सबभन्दा पहिला मेन कुरा हो कन्सेप्ट। कन्सेप्ट लिऊ के, कन्सेप्ट लिऊ। भिडियोजलाई एकचोटिमा बुझिँदैन, गाह्रो भन्ने कुरै हुँदैन के, पहिला बुझ्ने कोसिस गर्छौ नि भने जे पनि गर्न सक्छौ। सो बुझ होइन, बुझ्ने कोसिस गर, गाह्रो भन्ने केही कुरा हुँदैन, एकचोटिमा हुँदैन, दुईचोटिमा गर, के भयो त, तिम्रो काम के हो त, पढ्ने त हो नि होइन। ठिक छ, अलिक गाह्रो हुन्छ त सुरु सुरुमा मलाई नि भएको थियो होइन, सेल बायोलोजी झन् झनै सुरु भएको थियो भने सुरुमा होइन, मैले पनि क्लास 11मा आएछु होइन, तिमीहरू मेरो साथी हो यार, म तिमीहरूको साथी जस्तै हो कि होइन। अब हामी सुरु गरौँ, बढी गफ नगरौँ होइन। यो भनेको सिन्थेसाइज जुन भएको हुन्छ नि, सिन्थेसाइज्ड बाई इआर, जुन इआरले सिन्थेसाइज मेटेरियल गर्छ नि, is stored, जुन अब त्यो प्रोटिन गर्न सक्छ, त्यो लिपिड गर्न सक्छ, त्यो भनेको स्टोर्ड हुन्छ, स्टोर्ड इन भेसिकल्समा, त्यो भनेको भेसिकल्समा स्टोर्ड हुन्छ। यहाँ भनेको कुनै पनि हुनसक्छ, प्रोटिन अथवा लिपिड जुन पनि हुनसक्छ। अब यसको टाइप भनेको इआरको टाइप दुईवटा हुन्छ, दुईवटा टाइप्स हुन्छ, ठिक छ। इआरको टाइप भनेको दुईवटा हुन्छ, एउटा भनेको तिम्रो एसइआर, यो भनेको smooth endoplasmic reticulum, smooth endoplasmic reticulum, endoplasmic reticulum, plasmic reticulum होइन। अर्को भनेको तिम्रो रफ इन्डोप्लाज्मिक रेटिकुलम, के त? रफ इन्डोप्लाज्मिक रेटिकुलम, यो फुल फर्म याद राख्नुपर्छ है। रेटिकुलम भनेको नेटवर्क मैले बुझाइदिइसकेको छु होइन। अब एसइआर यहाँ फिगरमा हेर, आरइआर कसले भन्छ? जसमाथि राइबोसोम्स प्रेजेन्ट हुन्छ भनेको रफ स्ट्रक्चर देख्न थाल्छ। किन? किनभने राइबोसोम्स प्रेजेन्ट हुन्छ, that's why rough जस्तो स्ट्रक्चर देख्न थाल्छ। अनि जसलाई आरइआर भनेको रफ इन्डोप्लाज्मिक रेटिकुलम भन्छ। अनि जसमा राइबोसोम्स हुँदैन त्यसलाई स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम भन्छ। भनेको यहाँ के भयो त? नो राइबोसोम्स होइन, नो राइबोसोम्स, राइबोसोम्स यहाँ छैन। अनि राइबोसोम्स छैन भनेको ग्रेना जस्तो स्ट्रक्चर हो नि त, डट डट स्ट्रक्चर होइन, भनेको अग्रेनल। बायोलोजीमा ए अगाडि आउँछ नि कुनै पनि वर्डको अगाडि, भनेको त्यो एब्सेन्स, जहिले पनि त्यो एब्सेन्स देखाउँछ होइन, भनेको अग्रेनल भन्ने हामीले बुझ्नुपर्छ, अग्रेनल हुन्छ भन्ने होइन। राइबोसोम्स प्रेजेन्ट हुन्छ रफ इन्डोप्लाज्मिक रेटिकुलममा, प्रेजेन्ट हुन्छ रफ इन्डोप्लाज्मिक रेटिकुलममा, अनि त्यहीँबाट त त्यो आरइआर भयो नि त होइन। अनि त्यसपछि ग्रेनुलर सर्फेस चाहिँ हुन्छ भनेको यसको सर्फेस भनेको ग्रेनुलर र यसको भनेको अग्रेनुलर हुन्छ। यति बुझेछौ भने मैले आशा गर्छु होइन। अर्को कुन कुन टपिकमा भिडियो चाहियो you can comment होइन, तिमीहरूले कमेन्ट गर्न सक्छौ अनि मैले गर्छु नै यार, मैले बनाउँछु है त। आजको लागि यति, हामी मिल्छौँ छिट्टै नेक्स्ट भिडियोमा। तपाईँसँग bye bye and take care.